नमस्कार, कर्णाली प्रदेश डायरीमा यहाँहरूलाई हार्दिक स्वागत छ। कर्णाली सरकारले अघि सारेको समृद्ध कर्णाली सुखी कर्णाली वासी नारा अनुसार प्रदेशमा सञ्चालन गरेका विकास निर्माण, कृषि, पर्यटन, स्वास्थ्य, शिक्षा लगायतका क्षेत्रमा भइरहेका विविध कार्यक्रमहरू आज हामी प्रस्तुत गर्नेछौँ। भौगोलिक रूपमा विकट कर्णाली पर्यटन र जलस्रोतको धनी प्रदेश हो। कर्णाली सरकारले अर्ग्यानिक प्रदेश घोषणा गर्ने अवधारणा अघि सारेको छ। नागरिकको जीवनस्तर उकास्न सरकारले कैयौँ योजना प्राथमिकतामा राखेको छ। प्रस्तुत छ कर्णाली डायरीका विविध सामग्रीहरू। कर्णाली प्रदेशका आन्तरिक मामिला तथा कानून मन्त्री नरेश भण्डारीले प्रदेशमा निर्माण गरिने शिक्षा नीतिमा व्यापक छलफल गरेर ल्याउने बताउनु भएको छ। प्रदेशको शिक्षालाई गुणस्तरीय र प्रतिस्पर्धी बनाउने खालको ऐन निर्माणमा मन्त्रालयले सबै पक्षसँग छलफल गरेर ल्याउने प्रतिबद्धता मन्त्री भण्डारीले गर्नुभएको हो। नेसनल प्याप्सन नेपाल सुर्खेतको पाँचौं जिल्ला अधिवेशनमा सम्बोधन गर्नुहुँदै मन्त्री भण्डारीले प्रदेशको शिक्षा नीति विधेयक र नियमावली निर्माणका क्रममा प्याप्सनसँग पनि छलफल गरिने बताउनुभयो। सबैको सहकार्यबाट प्रदेशको शिक्षालाई थप अबल र गुणस्तरीय बनाउन सरकारले अगुवाई गर्ने भएकाले साथ दिन मन्त्री भण्डारीले आग्रह गर्नुभयो।
कर्णाली प्रदेशको शिक्षा नीति, शिक्षा विधेयक र शिक्षा नियमावली निर्माणमा नेसनल पेप्सनसँग छलफल गर्ने तथा समग्र शैक्षिक विकासमा हातैमालो गर्ने समेत विश्वास दिलाउन चाहन्छु। खराब शिक्षा लिनु र विष सेवन गर्नु उस्तै हो। विष सेवनले व्यक्तिको ज्यान लिन्छ भने खराब शिक्षाले मुलुक र समाजको भविष्य धराशायी बनाइदिन्छ। तसर्थ शैक्षिक हतियारको सदुपयोगले नै मुलुकको समृद्धिको सङ्कल्प सार्थक हुन्छ। आजको चुनौती भनेको शिक्षामा सबैको पहुँच, वैज्ञानिक गुणस्तरीय शिक्षा, शिक्षाका नाममा हुने पुँजी पलायन रोक्ने हो।
यस्तै सुर्खेत मोडेल कलेजको नवौं वार्षिक उत्सवको उद्घाटन समारोहमा पुग्नुभएका मन्त्री भण्डारीले आर्थिक अवस्थाका कारण उच्च शिक्षा पढ्नबाट वञ्चित विद्यार्थीलाई पहुँचमा ल्याउन सरकार प्रतिबद्ध रहेको उल्लेख गर्नुभयो। गरिबीकै कारण विद्यार्थीहरूका लागि उच्च शिक्षाको ढोका बन्द हुने स्थितिको अन्त्य गर्न सरकारले सहयोग गर्ने मन्त्री भण्डारीको भनाइरहेको छ। समाजवादी शिक्षा प्रणाली मार्फत शिक्षालाई सुलभ बनाउँदै प्रदेशमा उच्च शिक्षा आर्जनका अवसरहरू सृजना गर्नुपर्ने महत्त्वपूर्ण दायित्व सरकारको काँधमा रहेको भण्डारीले बताउनुभयो। प्रदेशलाई विकास र समृद्धिको उच्च स्थानमा पुर्याउनका लागि समृद्ध कर्णाली प्रदेश सुखारी कर्णालीवासीको संकल्प सार्थक तुल्याउन अगुवाई गर्ने कार्यमा सुर्खेत मोडेल कलेजको भूमिका महत्त्वपूर्ण रहेको छ। कर्णाली प्रदेश सरकारले जोखिमग्रस्त क्षेत्रका 10,000 घरको बीमा गर्न लागेको छ। आन्तरिक मामिला तथा कानून मन्त्रालयका अनुसार कर्णालीका जोखिमग्रस्त क्षेत्रका 10,000 घरको बीमा गर्ने प्रक्रिया थालिएको हो। घर बीमा कार्यक्रम अन्तर्गत मन्त्रालयले चालु आर्थिक वर्षमा 10,000 घरको बीमा गर्न 50 लाख रुपैयाँ बजेट विनियोजन गरेको छ। हेरौँ एक रिपोर्ट।
कर्णालीका 10वटै जिल्लाका जोखिम क्षेत्रका 10,000 घरहरूको सरकारले बीमा कार्यक्रम सुरु गर्न लागेको छ। सुर्खेत बाहिरका 9 जिल्लामा कम्तीमा 5,000 घर र बाँकी सुर्खेतका जोखिमग्रस्त क्षेत्रका घरहरूको बीमा गर्ने गृह कार्यमा आन्तरिक मामिला तथा कानुन मन्त्रालय जुटेको हो। जोखिमग्रस्त क्षेत्रका घरहरूको बीमा गर्न आवश्यक घरधुरीको विवरण मागका लागि प्रदेशका सबै जिल्ला प्रशासन कार्यालय मातहतमा रहेको जिल्ला विपद व्यवस्थापन समितिलाई मन्त्रालयले पत्राचार गर्न लागेको छ। समितिले जोखिम क्षेत्रका घरहरूको विवरण पठाउनेछन्। समितिले पठाएको विवरणका आधारमा मन्त्रालयले घरहरूको बीमा गर्न राष्ट्रिय बीमा कम्पनीसँग सम्झौता गर्ने तयारी थालेको छ। बीमा कार्यक्रमलाई प्रभावकारी बनाउन मन्त्रालयमा रहेको प्रदेश विपद व्यवस्थापन कार्यकारी समितिको बैठकले जोखिमग्रस्त क्षेत्रका घरहरूको छनौट गर्ने निर्णय गरिएको आन्तरिक मामिला तथा कानुन मन्त्रालयका सचिव वीरेन्द्र कुमार यादवले जानकारी दिनुभयो।
प्रत्येक जिल्लामा कम्तीमा 500 घर चाहिँ जोखिमग्रस्त क्षेत्र छनौट गर्ने र प्लस प्रत्येक जिल्लामा घरको क्षतिको सङ्ख्याको आधार मानेर थप चाहिँ घर चाहिँ सङ्ख्या निर्धारण गरी प्रत्येक जिल्लाको जिल्ला विपद व्यवस्थापन समितिलाई घर छनौट गरिदिने भन्ने अनुरोध गर्ने भन्ने यहाँ अस्ति निर्णय भएको छ।
कर्णालीमा वर्षेनी बाढी पहिरो लगायतका विपदका घटनाले धनजनको ठूलो क्षति हुन थालेपछि मन्त्रालयले बिमाको अवधारणा ल्याएको हो।
जोखिममा रहेका घरधुरीलाई प्राथमिकतामा राखेर बीमा कार्यक्रम सुरु गरिनेछ। हचुवाको भरमा घरहरूको बीमा गर्नुभन्दा पनि जोखिम क्षेत्रलाई आधार मानेर घरहरूको बीमा गर्ने निर्णय प्रदेश विपद व्यवस्थापन समितिले गरेको छ। सुर्खेतमा विपदबाट वर्षेनी धेरै सङ्ख्यामा घरहरूमा क्षति हुने तथ्याङ्कका आधारमा बढी घरहरू समावेश गरिनेछ। बिमाको महत्त्व बुझाउन र आफू बस्दै आएको घरको पनि बिमा गर्नुपर्छ भन्ने सन्देश दिन सरकारले नै नागरिकलाई निशुल्क घरहरूको बिमा गर्ने अवसर ल्याएको आन्तरिक मामिला तथा कानुन मन्त्रालयका सचिव वीरेन्द्र कुमार यादवले बताउनुभयो।
विपदबाट घर क्षति भयो भने सम्पूर्ण त्यसको घर बनाउनेदेखि सम्पूर्ण खर्च सरकारमाथि नै व्यवहार पर्ने भएको हुनाले यसलाई सचेतनामूलक कार्यक्रम मार्फत अहिले सुरुमा सबै प्रिमियम हामी तिर्दिने र सङ्ख्याहरू विस्तार गर्ने र सबै घरहरूलाई गर्ने बेलामा बिस्तारै यसलाई स्थानीय तहको पनि सहभागिता गराउने र बिस्तारै व्यक्तिलाई पनि सहभागिता गराएर यसलाई बिमा कार्यक्रम चाहिँ अगाडि बढाउने कार्यक्रम छ।
आगलागी, बाढी पहिरो लगायतका घटनाबाट घरहरूमा क्षति हुँदा सुकुम्बासी बन्न बाध्य नागरिकलाई बीमा कार्यक्रमले राहत पुग्ने विश्वास मन्त्रालयको छ। घरको बीमा प्रक्रियाको सबै काम मन्त्रालयले नै गर्नेछ। बीमा गरेका घरहरूमा प्राकृतिक विपद वा अन्य जोखिमका कारण क्षति पुगेमा प्रति घरधुरी सरकारले क्षतिपूर्ति बापत 5 लाख रुपैयाँ उपलब्ध गराउनेछ। पहिलो चरणमा कर्णालीका हरेक नागरिकको बीमा गरिसकेको प्रदेश सरकारले दोस्रो चरणमा घरहरूको बीमा कार्यक्रम अघि बढाएको हो। सुशील खड्का, नेपाल टेलिभिजन, सुर्खेत।
रुकुम पश्चिमको एक सहकारी संस्थाले स्थानीय कृषि उत्पादनलाई प्राथमिकता दिने गरी अर्ग्यानिक मसला उद्योग सञ्चालनमा ल्याएको छ। जिल्लाको मुसिकोट नगरपालिका होलताराका स्थानीय महिला समूहले कृषि फलफूल र जडीबुटीलाई लक्षित गरी गाउँमै मसला उद्योग सञ्चालनमा ल्याएका हुन्। नमुना सहकारीको गाउँले चिनिएको होलतारामा मसला उद्योग सञ्चालनमा आएपछि यहाँको सहकारीमा आबद्ध महिला समूह आजभोलि मसला उद्योगमा व्यस्त बन्न थालेका छन्। हेरौँ रुकुम पश्चिमबाट अमरराज पुनले पठाएको एक रिपोर्ट।
मुसिकोट नगरपालिका वडा नम्बर 9 चौखबाङको होलतारामा मसला उद्योग सञ्चालनमा आएको छ। गाउँघरमा वर्षेनी खेर गइरहेको फलफूल तथा कृषि उत्पादनलाई आय आर्जनसँग जोडेर महिला समूहको सक्रियतामा मसला उद्योग सञ्चालनमा आएको हो। यहाँको कृषि फलफूल तथा जडीबुटीलाई प्रशोधन र बजारीकरण गरी आत्मनिर्भर बन्ने उद्देश्यले मसला उद्योग सञ्चालन गरिएको सृजनशील महिला आय आर्जन बचत तथा ऋण सहकारी संस्थाले बताएको छ। संस्थाकी सचिव दिलमाया खड्काका अनुसार मसला उद्योगमा हाल बेसार, सिस्नो पाउडर, मर्चा धुलो, टिमुर लगायत अर्गानिक मसला उत्पादन गरिएको र छिट्टै मिश्रित तथा सब्जी मसला उत्पादनको तयारी भइरहेको बताइएको छ।
अनि बेसार, सिस्नो पाउडर, मर्चाको धुलो, अब त्यति गरेको छौँ अहिलेसम्म। अब फेरि गर्न बाँकी छ मिक्स मसला र सब्जी मसला बनाउनु पर्ने छ। अनि त्यो बनाइसकेपछि बजार पनि खोजिरहेछौँ, झुल्खेत खलङ्गातिर लगेका छौँ। अबदेखि उता झोलनेटा अलिक धेरै उत्पादन गरेर बाहिरतिर पनि पठाउने सोचमा छौँ।
अर्गानिक मसला प्रशोधन र उत्पादनका लागि उद्योगमा हाल 7वटा मेसिन सञ्चालनमा रहेका छन्। महिलाको आय आर्जनसँगै स्थानीय कृषि उत्पादनको सदुपयोग र बजारीकरणलाई जोडेर स्थापना गरिएको मसला उद्योगमा अहिलेसम्म 60,000 बराबरको मसला बिक्री भइसकेको बताइएको छ। 10 वर्ष अघि बचत तथा ऋण सहकारीको रूपमा स्थापना गरिएको यो संस्थाले गाउँको कृषि उत्पादनलाई लक्षित गरी गत माघ महिनाबाट मसला उद्योग सञ्चालन गरेको हो। विशेष गरी कर्णाली प्रदेश सरकार अन्तर्गत भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयको 20 लाख सहयोगमा यहाँका महिलाले गाउँमै मसला उद्योगको थालनी गरेको कृषि विकास कार्यालय रुकुम पश्चिमका निमित्त कार्यालय प्रमुख राजेश शाहको भनाइ छ। उहाँका अनुसार महिलाको आय आर्जन र तालिमका लागि मसला उद्योगमा बिग्रिएका उपकरणको मर्मत गर्ने गरी यो आर्थिक वर्षमा थप 12 लाख रकम प्रदान गरिने बताइएको छ।
यो चाहिँ गत वर्ष हाम्रै कृषि ज्ञान केन्द्र पहिला थियो, अहिले चाहिँ कृषि विकास कार्यालय भएको छ। यसमार्फत गत वर्ष त्यहाँ 20 लाख जतिको लगभग लगानीले त्यहाँ मेसिन लगायत भवन निर्माणका कामहरू भयो त्यहाँ। अनि म आएदेखि मेरो 4 महिना जति भयो, 4 महिनामा लगभग 3-4 पटक म त्यहाँ गइसकेँ। त्यहाँ चाहिँ मेसिनहरू ल्याएको थियो, ठुला ठुला मेसिन आएको छ, त्यसलाई सञ्चालन कसरी गर्ने त्यो जानेको थिएन। त्यसले गर्दाखेरि त्यहाँ हामीले बाहिरबाट पनि प्राविधिकहरू मगाएर अनि म आएपछि त्यहाँ सुरु भएको हो। अनि मसला उद्योग गाउँ अन्तर्गत परेको हुनाले त्यहाँ यसपालि 12 लाख बराबरको हामी कार्यक्रम दिन्छौँ। त्यहाँ मेसिन पनि थप आउँदैछ र प्लस तालिम सञ्चालन गर्छौँ, जसले गर्दाखेरि बिग्रियो भने आफै बनाउन सक्ने महिलाहरूले, त्यसले गर्दाखेरि हरेक दृष्टिकोणले राम्रो होस् र महिलाहरूले कसरी आफ्नो आयोजन गर्न सकिन्छ भन्ने हिसाबले हामीले अगाडि बढाएका छौँ।
गाउँमा मसला उद्योग स्थापना भएसँगै कृषि, फलफूल तथा स्थानीय जडीबुटीले प्रसिद्ध होलतारा अहिले सहकारी नमुना गाउँको रूपमा चिनिन थालेको छ। यहाँ उत्पादन गरिएको अर्गानिक मसला जिल्लाका विभिन्न बजार क्षेत्र र जिल्ला बाहिर समेत निर्यात गरिने सहकारीले बताएको छ। सहकारी संस्थाका 372 जना महिलाको सक्रियतामा मसला उद्योग सञ्चालन गरिएपछि यस क्षेत्रका किसानले उत्पादन गरेका कृषिजन्य फलफूल र जडीबुटीले अब गाउँमै राम्रो मूल्य पाउने भएका छन्।
कर्णालीका विभिन्न जिल्लाहरूमा आआफ्नै रीतिरिवाज र परम्परा रहे तापनि त्यस्ता परम्पराका नाममा थुप्रै कुरीतिहरू पनि अझै विद्यमान रहेको पाइन्छ। यस्तै सामाजिक प्रथामध्ये छुई प्रथा अझै पनि कर्णालीका धेरै ठाउँमा कायमै छ। यस्ता कुरीति तथा कुसंस्कारहरूलाई हटाउन जुम्लामा भने विभिन्न क्षेत्रबाट थुप्रै कार्यक्रमहरू भए तापनि अझै निर्मूल हुन सकेको छैन।
नेपालका प्रायजसो पहाडी जिल्लाहरूमा आआफ्नै रीतिरिवाजका नाममा थुप्रै कुरीतिहरू अझै विद्यमान छन्, जसमध्ये छुई प्रथा र बालविवाह अत्याधिक रहेको पाइन्छ। यिनै कुरीति तथा कुसंस्कारहरूलाई हटाउनका लागि विभिन्न तवरबाट थुप्रै कार्यक्रमहरू भइरहे तापनि निर्मूल भन्दा पनि न्यूनीकरण समेत भएको पाइँदैन। पछिल्लो समयमा छुई हुँदा कोही कोही घरमा बस्ने गरे पनि बढीजसो गाउँकै रीतिरिवाज अनुसार गोठमै बस्ने गरेको र गोठमा बस्दा संक्रमणका साथै केटाहरूको डर रहने गरेको किशोरीहरूको भनाइ छ।
छुईगोठमा बस्ने सानो हुन्छ त्यही। अब राति केटाहरू आउँछन् भन्ने डर हुन्छ, अनि ढोका हल्का राम्ररी लाग्दैन, अनि अरू त्यस्तै त्यस्तै जीवजन्तुहरू पनि आउँछन्, अनि त्यस्तै डर लाग्छ।
छुई हुनुभयो भने कहाँ बस्नुहुन्छ?
हामी गोठमै हो।
यस्ता कुरीति र कुसंस्कारहरूलाई प्रोत्साहन गर्ने नागरिकहरूलाई सरकारबाट उपलब्ध गराएका सेवा सुविधाहरू सबै बन्द गरिने प्रमुख जिल्ला अधिकारी दुर्गा बन्जाडेले बताउनु भएको छ।
कसैले छाउपडी प्रथा चाहिँ मान्छ, मान्नका लागि कसैलाई प्रोत्साहन गर्छ भने कानुनले कारवाही गरेको छ। सामाजिक सुरक्षाका भत्ताहरू तपाईँहरूले पाउनुहुन्छ नि, कर्णालीका भत्ता, महिलाका भत्ता, ज्येष्ठ नागरिकका भत्ता, के का भत्ता, के का भत्ता हुन्छ नि, त्यो भत्ताहरू सबै रोकिन्छ भने।
सातवटै स्थानीय तहमा पुगेर पत्रकार, धामी, जनप्रतिनिधि तथा पुरोहितहरूलाई छुई प्रथा विरुद्ध सद्भावना दूत निर्माण गरी महायज्ञमा सहभागी गराई सबैले एकै स्वरमा यी कुरीतिहरूलाई हटाउने प्रतिबद्धता जनाएका छन्। बालविवाह र छुई प्रथा विरुद्धको अभियानमा दूतको रूपमा उपस्थित भएर धामी दीपबहादुर बुढाले नछुने भएको अवस्थामा मन्दिरमा नगई सरसफाइमा रही गोठमा नबसी घरमै बस्दा सुरक्षित हुने बताए।
पहिला चलन के थियो भने गोठमा बस्ने, घरमा नबस्ने, 7 दिनसम्म गोठै बस्ने, अनि घरमा नआउने, धामी झाँक्रीलाई नछुने, कसैको भान्सामा नजाने, देउता पुज्न पनि नजाने चलन थियो। अहिले बिस्तारै परिवर्तन हुँदै गएको छ, तर झट्टै परिवर्तन गर्न सकिँदैन। गोठो नबस्नु भनिरहेको छौँ, अनि भुइँमा नसुत, खाटमा सुत भनिरहेको छौँ। गोठा चाहिँ नबस्ने गरेर छुई प्रथा हटाउनुपर्छ भन्ने अभियानको साथ म गएकै।
जुम्लामा विशेष गरी बालविवाह र छुई प्रथालाई हटाउने उद्देश्यले महायज्ञको आयोजना गरी 7वटा गाउँपालिका अध्यक्षहरू तथा एक नगरपालिकाका मेयर कान्तिका सेजुवा लगायत जुम्ला जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालय र सशस्त्र प्रहरी बलका प्रमुख ज्यूहरूको संयुक्त रूपमा यी कुरीति तथा कुसंस्कारहरूलाई महायज्ञमा वेद वाचन गरी स्वाहा गरेका छन्।
भारतवर्षे भरतखण्डे जम्बुद्वीपे आर्यावर्तान्तर्गते हिमवतो दक्षिणपार्श्वे नेपालदेशे जुम्ला मण्डले खलङ्गा नाम।
आशा गरौँ आगामी दिनमा यस्तै कुरीतिहरू हटेर जानेछन् नै। कर्ण भण्डारी, नेपाल टेलिभिजन, जुम्ला।
स्थानीय सरकारमा ग्रामीण सडक बनाउने मोह धेरै बढेको पाइएको छ। सडक निर्माण पूर्व गर्नुपर्ने सबै डिजाइन र इस्टिमेट बिनै डोजर मार्फत धमाधम सडक खन्ने क्रम बढ्दा रुख बिरुवा मासिने र भूक्षयको जोखिम पनि बढेको छ। खनिएका सडकहरूमा नाली निर्माण नभएको कारण बर्सातमा पानीको भेलसँगै धेरैजसो सडक बग्ने गरेको हुँदा दिगो विकासमा ध्यान दिनु जरुरी देखिएको छ। दैलेखबाट विष्णु शर्माको एक रिपोर्ट।
दैलेखका पहाडी भूभागहरूमा सडक निर्माण गर्ने नाममा अनियन्त्रित रूपमा डोजर प्रयोग गरेर पहाड भत्काउने अभियान तीव्र बन्दै गएपछि वन विनाश, भूक्षय जस्ता समस्याहरू बढ्दै गएका छन्। सडकमा गरिएको लगानी खेर हुँदै जान थालेपछि यस्तो अभियानलाई निरुत्साहित गर्दै कर्णाली प्रदेश सरकारले कृषि सडक निर्माणमा अनिवार्य स्थानीय बासिन्दाहरूको सहभागिता गराएको छ। कृषकहरूकै अनिवार्य सहभागिता गराएपछि सडक निर्माणमा स्थानीयले रोजगारी पाउन थालेका छन्। सडक निर्माण दिगो हुनुको साथै भूक्षय रोकिने भएको छ।
यतिकै मान्छेहरू जो घरमा काम गर्न बाहिर जानलाई पनि अलि सकस मान्ने मान्छेहरूले जस्तै आफ्नो स्थानीय कामहरू भएको हुनाले आउनु भएको छ। घर परिवारदेखि एउटै घर परिवारदेखि 3-4 जना आएर काम गर्नु भएको छ।
सडक कम खन्ने वा खनिएका सडकहरूको स्तरोन्नति गर्ने र अनिवार्य खन्नुपर्ने सडकलाई प्रभावकारी बनाउने अभियान प्रदेश सरकारले लिएको कर्णाली प्रदेश योजना आयोगका उपाध्यक्ष डाक्टर पुण्य रेग्मीले बताउनु भएको छ।
हाम्रो चाहिँ खेर गइरहेको जनशक्तिले नै सदुपयोग गरेर उहाँहरूको पनि आय आर्जन हुने र यो चाहिँ प्राकृतिक पहिरो, बाढी पहिरोको पनि रोकथाम हुने अथवा न्यूनीकरण हुने यो प्रविधिबाट हामी अगाडि बढिरहेको हुनाले अब धेरै बाटाघाटाहरू चाहिँ एकदम भिरालो पाखामा बनाउँदाखेरि अहिले केही समय चाहिँ सुरुमा यसको भूक्षयको अथवा पहिरोको कहीँ कहीँ चाहिँ जोखिमहरू बढेको छ। तर यसलाई चाहिँ सँगसँगै हामीले चाहिँ नि मर्मत सम्भार र यो बाटोहरूको स्तर उन्नति गरेर बाढी पहिरो पनि नजाने तर चाहिँ स्तर उन्नति गरेर यसबाट चाहिँ लाभ लिन सक्ने स्थानीय जनताहरूले त्यो खालको चाहिँ रणनीति सरकारले लिएको छ।
प्रदेश सरकारले कृषि विकास कार्यालय दैलेख मार्फत सञ्चालन गरिने 16वटा कृषि सडकहरू यो वर्ष सञ्चालन गर्ने तयारी गरेको छ। कडा चट्टान बाहेक सबैमा मानवीय स्रोत अनिवार्य प्रयोग गर्ने नीति कार्यालयले लिएको छ।
कम्तीमा 3 पटक अनुगमन गर्ने हामीले चाहिँ उद्देश्य राखेका छौँ र अहिले भइरहेको छ। अब यो सडककोमा चाहिँ हामी अब अन्तिम भुक्तानीको लागि हामीसँग एउटा अनुगमन समिति छ, जिल्ला स्तरीय अनुगमन समिति छ, जिल्ला समन्वय समिति, जिल्ला प्रशासन कार्यालय, पूर्वाधार कार्यालय र सम्बन्धित नगरपालिकाको मेयर साहबको संयोजकत्व रहने गरी एउटा अनुगमन समिति छ र अन्तिममा अनुगमन समितिले अनुगमन गरेपछि आवश्यक सल्लाह सुझावसहित भुक्तानीको प्रक्रियामा चाहिँ जाने हाम्रो उद्देश्य रहेको छ।
स्थानीय सरकार मार्फत खनिएका सडकहरूमा पनि अनियन्त्रित रूपमा डोजर लगाउने क्रम रोकिएको छैन। पालिकाका वडा कार्यालयसम्म पुग्ने सडकहरू व्यवस्थित गर्ने, सडक निर्माणसँगै मासिएका रुख बिरुवाहरू अनिवार्य रोप्ने भन्दै रोकथामका लागि जिल्ला परिषदमा स्थानीय सरकारहरूले सामूहिक प्रतिबद्धता व्यक्त गरेको भए पनि कार्यान्वयन नगरेको गुनासो जिल्ला समन्वय समितिका प्रमुख प्रेम थापाको छ।
धेरैचोटि हामीले चर्चा परिचर्चा पनि गऱ्यौँ। अब अघिल्लोचोटि 98वटा डोजरहरू सूचीकृत भएको पनि भयो र दैलेखमा एक खालको डोजर आतङ्कै भएको चाहिँ सबैले महसुसीकरण पनि गरियो। अब विशेष गरेर अहिले प्रदेश सरकार, केन्द्र सरकार पनि त्यो कुराप्रति चाहिँ अहिले चिन्तित चाहिँ छ र ध्यान आकर्षण पनि भएको छ। विशेष गरेर अब हामीले जिल्ला सभा गऱ्यौँ। जिल्ला सभामा स्थानीय तहका सबै प्रमुख उपप्रमुखहरूकोले पनि अहिले खालको त्यो खालको समीक्षा बैठकमा महसुसीकरण चाहिँ गर्नुभएको छ। र हामीले अघिल्लो वर्ष नै के भन्यौँ भन्दाखेरि अब तपाईँहरूले चाहिँ यो डोजर आतङ्क गरिराख्नु र डोजर धेरै चलाइराख्नु पर्दा पनि डोजर नचलाइ नहुने ठाउँमा मात्रै डोजर चलाउनुहोस् र अब केही मान्छेहरूलाई पनि यो इन्डिया जाने मजदुरी गर्ने दाजुभाइ दिदीबहिनीहरूलाई पनि काम पनि दिनुहोस् होइन, अब त्यसमा काम लगाउनुहोस्। तपाईँले असार साउनमा इस्टिमेट गर्नुहोस्, भदौमा सम्झौता गराइदिनुहोस्, अनि भदौदेखि तपाईँहरू वैशाखसम्म 5-6 महिनासम्म मजाले कुटो कोदालो गैँटी बेल्चे लाउने दाजुभाइहरूले अब त्यो काम पनि गर्छन्, दसैँ तिहार चाडबाड पनि मान्छन्, इन्डिया पनि जानु पर्दैन उहाँहरूलाई होइन। 2 महिनामै डोजर लगाएर बाटो किन खन्नु पर्यो? र त्यो मान्छेले खनेको बाटोमा फेरि अर्को कुरा के हुँदो रहेछ भने धेरै बाढी पहिरो नहुने, भुछे नहुने, पानी चाहिँ नछिर्ने, वन जङ्गल धेरै नबिग्रिने, नसखाप हुने, त्यसो भए हुनाले यी कुरा पनि महसुसीकरण गर्नुहोस् भन्यौँ। तर तल पालिकाको अनुगमन गर्न जाँदा त्यो खालको कहीँ पनि मान्छे मार्फत काम गराइएको पाइएन र सबै ठाउँमा अहिले पनि डोजर लगाएको पाइन्छ।
योजना सुरु हुँदै गर्दा योजनाको निर्माणको मध्य भाग र अन्तिममा अनिवार्य र प्रभावकारी अनुगमन गर्न सके विकासमा देखिएका समस्याहरू समाधान हुने देखिन्छ। अहिले कृषि विकास कार्यालय दैलेखले पनि यही कार्यलाई निरन्तरता दिँदै आएको छ। विकास निर्माणको सबैभन्दा महत्त्वपूर्ण मानिएको सडक निर्माण कार्यलाई व्यवस्थित गर्नुपर्ने, सडक खन्दा मासिएका बिरुवाहरूको रोपण र जैविक विविधता जोगाउनु पर्ने अहिलेको आवश्यकता देखिएको छ।
मुगुको सोरु गाउँपालिका 8 तारापानीमा कपास पकेट क्षेत्र कार्यक्रम लागू गरिएको छ। सिँचाइ अभावले बाँझो रहेका जमिनहरूमा व्यावसायिक रूपमा कपास खेतीका लागि कृषकलाई अग्रसर गराएपछि स्थानीय स्तरमै आय आर्जन र रोजगारीका अवसरहरू खुलेका छन्। प्रदेश सरकारले स्थानीय स्तरमा उत्पादन गरिएको कपास सङ्कलन गरी कपडा तयार गर्न बजेट समेत विनियोजन गरेको छ। मुगुबाट कविराज कार्कीको एक रिपोर्ट।
मुगु जिल्लाको सोरु गाउँपालिका 8 स्थित तारापानीमा कर्णाली प्रदेश सरकारको लगानीमा कपास पकेट विकास क्षेत्र कार्यक्रम सञ्चालन गरेपछि स्थानीय वासीहरूलाई आय आर्जन र रोजगारीको अवसर खुलेको छ। सोरु गाउँपालिकाका 11 वडाका 32 ठाउँहरूमा सिँचाइ अभावले बाँझो रहेका जमिनहरूमा स्थानीय वासीहरूलाई कपास खेती गर्न लगाइएको छ। स्थानीय स्तरमै उत्पादन गरिएको कपास सङ्कलन गरी कपडा तयार गर्न कर्णाली प्रदेश सरकारले करिब 79.5 लाख बराबरको बजेट लगानी गरेको छ। कपास पकेट क्षेत्र विकास कार्यक्रमबाट सोरु गाउँपालिकाका करिब 16,575 जना महिला पुरुष लाभान्वित हुनुका साथै सिँचाइ अभावले बाँझो रहेको करिब 10 हेक्टरभन्दा माथिको जमिनमा कपास खेती गरिएको छ। कपास उत्पादन गर्न सोरु गाउँपालिकाका हरेक बस्तीका स्थानीयवासीहरूलाई समेटेर 52 समूह गठन गरी परिचालित गरिएको छ। 2075 फागुनबाट शुभारम्भ गरिएको कपास पकेट क्षेत्र तथा प्रशोधन केन्द्र कार्यक्रम एक वर्षभित्र एक तले कपास उद्योग भवन निर्माणका साथै आवश्यक औजार र उपकरण समेत खरिद गरिएका छन्। पहिलो वर्षमै सोरु गाउँपालिकाका विभिन्न ठाउँहरूमा लगाइएको करिब 250 क्विन्टल कपास उत्पादन भएपछि आउँदा वर्षहरूमा अझै राम्रो कपास उत्पादन हुने आशामा सबैजसो खुसी देखिएका छन्। किसानले उत्पादन गरेको कपासलाई प्रति केजी 200 रुपियाँमा कपास पकेट क्षेत्र विकास समितिले खरिद गर्ने भएको छ। कपास प्रशोधन गरी कपडा तयार गर्न ल्याइएका हाते औजार जडान गरे पनि विद्युतीय उपकरण भने विद्युत अभावमा थन्किएका देखिन्छन्। विद्युत उत्पादनको पहल सुरु गरे पनि प्रदेशबाट प्राप्त भएको रकम कपास उत्पादन, भवन निर्माण र कपास प्रशोधनका लागि यान्त्रिक औजार र उपकरण खरिदमा सकिएकाले बाँकी कामका लागि थप रकमको आवश्यक देखिएको छ। बाँझो र सुक्खा जग्गामा कपास खेती गरेर आय आर्जनका साथै रोजगारको अवसर समेत खुलेकाले समूहमा आबद्ध स्थानीय महिलाहरूले प्रदेश सरकारलाई धन्यवाद दिएकी छन्।
प्रदेश सरकारले अहिले उद्यमका लागि अनि कपास खेती दिएको हो। अनि हामीले अहिले कपास खेती बुझ्ने अनि सुरु गरेका छौँ।
अब हामीले त्यो कपडा लाइन पाउला भनिकन आश लागेको छ, हामी धेरै खुसी छौँ।
कपास सहित स्थानीय स्तरमा खेर गइरहेको अल्लोलाई समेत प्रशोधन गरी विभिन्न कपडा तयार गर्ने कपास पकेट विकास क्षेत्रका अध्यक्ष पदमबहादुर मल्लले बताउनु भएको छ।
प्रदेश सरकारको आर्थिक सहयोगद्वारा र यो हाम्रो यो कपास प्रशोधन केन्द्र अथवा के अरे परिवर्तनशील कृषि सहकारी संस्था र त्यसो कपास पकेट क्षेत्र तथा कपास प्रशोधन केन्द्र सञ्चालक समितिको पहलमा यो सोरु गाउँपालिका वडा नम्बर 8 मा तारापानीमा हामीले यो कपासको एउटा उद्योग सञ्चालन गरेका छौँ।
दुर्गम ठाउँमा यस्तो उद्योग स्थापना हुँदा स्थानीयवासी अत्यन्तै उत्साहित र खुसी देखिएका छन्। विद्युत आपूर्तिपछि पूर्ण रूपले उद्योग सञ्चालन भई कपडा उत्पादन गरेपछि गाउँपालिका रहेको सोरुकोटमा र सदरमुकाम गमगढीमा सम्पर्क कार्यालय समेत खोलिने कार्यक्रम रहेको छ। उद्योग सञ्चालनमा बाँकी रहेको काम सम्पन्न गर्नका लागि बजेट व्यवस्था गरी पूर्णता दिन कर्णाली प्रदेश सरकारसँग स्थानीयवासीहरूको अनुरोध छ।
बुढेसकालमा काम गर्न नसक्ने बुढाबुढीहरूलाई समय बिताउने मुस्किल हुने गरेका सल्यानका ज्येष्ठ नागरिकलाई दिवा सेवा केन्द्र स्थापना गरेपछि सहज भएको छ। सल्यानको शारदा नगरपालिकाले ज्येष्ठ नागरिकलाई सुख दुःखको अनुभव साटासाट गर्न सहजताका लागि श्रीनगर र खलङ्गामा दिवा सेवा केन्द्र सञ्चालनमा ल्याएको हो। सल्यानबाट प्रत्येक शर्मा इच्छुकको रिपोर्ट।
सल्यान सदरमुकाम खलङ्गा र श्रीनगरमा दिवा सेवा सञ्चालन भएपछि ज्येष्ठ नागरिक दिवा सेवा केन्द्रमै भेला हुन्छन्। बुढेसकालमा काम गर्न नसक्ने बुढाबुढीलाई समय बिताउनै मुस्किल हुने भए पनि अहिले भने दिवा सेवा केन्द्र सुख दुःखको अनुभव साटासाट गर्ने रमाइलो थलो बनेको ज्येष्ठ नागरिक कृष्णप्रसाद उपाध्याय बताउनुहुन्छ।
किताबहरू छन्, सकेसम्म चाहिँ अब जसले जसले पढ्न सक्छन् पढ्ने, कसैले पढ्ने कसैले सुन्ने, त्यति काम हुन्छ, त्यही समय बिताउने त्यही हो।
नाच्ने गाउने धेरैजना भेला हुने भएपछि वृद्ध वृद्धा खुसी देखिन्छन्। केन्द्रमा नाच्ने गाउने भजन कीर्तन सहितको धार्मिक गतिविधि भइरहने भएकाले वृद्ध वृद्धालाई समय बितेको पत्तै हुँदैन। उनीहरूका लागि नगरपालिकाले चिया खाजाको व्यवस्था समेत गरेको छ। एकै ठाउँमा भेला भएपछिको खुसी साट्दै भगवती उपाध्याय।
हामीलाई त धेरै सुविधा छ, राम्रो छ। सबै बुढाबुढी, बुढा मात्रै किन, अब सुन्ने देख्नेलाई पनि रमाइलो मान्छन्, जान्छन्, जुटी जान्छन् भजन कीर्तनमा, नाचगानमा, अनि आउँछन् ठुल्ठुला मान्छेहरू आउँछन्, बस्छन्।
शारदा नगरपालिकाले ज्येष्ठ नागरिकलाई प्राथमिकतामा राखेर दिवा सेवा सञ्चालन गरेको हो। नगरपालिकाले गएको साउन 1 गतेदेखि ज्येष्ठ नागरिकलाई मासिक 300 रुपियाँ भत्ता उपलब्ध गराउँदै आएको छ। नगरपालिकाले वृद्ध वृद्धालाई चाडपर्व खर्च पनि उपलब्ध गर्ने गरेको छ। साथै नगरपालिकाले स्वास्थ्य चेक जाँच लगायतका कार्यक्रम अघि सारेको शारदा नगरपालिकाका नगर प्रमुख सुरेश अधिकारीले जानकारी दिनुभयो।
भने उहाँहरूलाई नै दृष्टिगत गरी वार्षिक 2000 चाडपर्व खर्च ज्येष्ठ नागरिकलाई उपलब्ध गराउँदै आएका छौँ। भने उहाँहरूको स्वास्थ्य परीक्षणको लागि शारदा नगरपालिकाले मासिक 300 रुपियाँ एकजना ज्येष्ठ नागरिकलाई उहाँको स्वास्थ्य उपचारका लागि पोषण खान पनि सक्नुहुन्छ, पोषणयुक्त खानामा पनि लगाउन सक्नुहुन्छ, आफ्नो स्वास्थ्य चेक जाँच पनि गर्न सक्नुहुन्छ, औषधि उपचारमा पनि खर्च गर्न सक्नुहुन्छ भन्ने उद्देश्यका साथ हामी यो कार्यक्रम गराएर अगाडि बढिरहेका छौँ।
नगरपालिकाले सञ्चालन गरेको दिवा सेवा केन्द्र वृद्ध वृद्धाको सुख दुःख साट्ने थलो भएको छ। ज्येष्ठ नागरिक अनुभव र ज्ञानका खानी भएकाले यसलाई नयाँ पुस्ताले सिकाइ केन्द्रको रूपमा उपयोग गर्ने कि।
हवस् त, आजलाई कर्णाली डायरी यति नै। अर्को साता विविध सामग्री लिएर उपस्थित हुनेछौँ। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।